यस कान्तिपुर डायरीका साथमा।
मेट लाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
दार्चुला घटना सम्बन्धमा भारतलाई कूटनीतिक नोट पठाउने सरकारको तयारी, परराष्ट्र मन्त्रालयद्वारा गृह कार्य सुरु। लुम्बिनीको मुख्यमन्त्री कार्यालय दाङ सारियो, मुख्यमन्त्री मन्त्रीका कार्यकक्ष अब देउखुरीमै। भारतको दिल्लीमा वायु प्रदूषण अत्याधिक मात्रामा वृद्धि। र विश्वकप फुटबलको प्री क्वार्टर फाइनल चरणमा आज अन्तिम दुई खेल हुँदै मोरक्कोले स्पेनको सामना गर्दा पोर्चुगल र स्विजरल्याण्ड बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र म पूजनी। समाचार अब विस्तारमा।
दार्चुला स्थित महाकाली नदीमा एकतर्फी तटबन्ध बनाएको विषयमा सरकारले कूटनीतिक समाधानको पहल सुरु गरेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालका अनुसार गत आइतबार भएको झडपको घटना विवरण र अनधिकृत रूपमा निर्माण भइरहेको तटबन्धको विषयमा हिजो गृह मन्त्रालयबाट पत्राचार भएपछि परराष्ट्रले आज भारतीय विदेश मन्त्रालयलाई पत्राचार गर्ने तयारी गरेको छ। अनावश्यक अध्ययन र प्रक्रिया पूरा गरेर आज साँझसम्म भारतीय यसलाई फेरि सुन्नुहोस्। आवश्यक अध्ययन र प्रक्रिया पूरा गरेर आज साँझसम्म भारतीय विदेश मन्त्रालयलाई कूटनीतिक नोट पठाउने लम्सालले बताउनुभयो। गृह मन्त्रालयले दार्चुला स्थित जिल्ला प्रशासन कार्यालयबाट प्राप्त स्थलगत प्रतिवेदनसहित दीर्घकालीन प्रयासको लागि परराष्ट्र मन्त्रालयलाई गृहले हिजो पत्राचार गरेको थियो। नेपालको भूभागमा क्षति पुग्ने गरी महाकालीमा तटबन्ध निर्माण भएपछि गत आइतबार दार्चुलाका स्थानीय बासिन्दाले विरोध गरेका थिए। भारतीय कम्पनी अरुण कन्स्ट्रक्सनले सीमा नदी महाकालीको पानीको बहाव नेपालतर्फ फर्काएर 1 किलोमिटर लम्बाइ र 8 मिटर चौडाइमा पक्की तटबन्ध निर्माण गरिरहेको छ। त्यसको विरोध गरेपछि आइतबार दुवैतर्फ ढुङ्गा हानाहान भएको थियो। ढुङ्गाले लागेर एक बालकसहित 4 जना घाइते भएका थिए। सोमबार भारतीय पक्षले बिना जानकारी 3 घण्टा सीमा पुल बन्द गरेको थियो।
लुम्बिनी प्रदेशको मुख्यमन्त्री कार्यालय रातारात दाङको देउखुरी सारिएको छ। बुटवल स्थायी संरचना नबनाई प्रदेश मन्त्रालयहरू नसार्न दबाव बढे पनि प्रदेशको मुकाम बुटवलमा रहेको मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा सामान रातारात दाङको देउखुरी सारिएको हो। बुटवलमा अब मुख्यमन्त्री कार्यालय बन्द रहने र दाङमै खुल्ने प्रदेश सरकारले जनाएको छ। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता तिलकराम शर्माले 3वटा ट्रकमा सामानहरू लोड गरी राति नै दाङ लगिएको बताउनुभयो। गैराती 10:30 बजे मुख्यमन्त्री र सचिवालयबाट ल्याइएको सामान देउखुरीको राप्ती गाउँपालिका 3 स्थित राप्ती प्राविधिक शिक्षालयमा रहेको मुख्यमन्त्री कार्यालयमा आज बिहान झारिएको हो। यसअघि नेपाली कंग्रेस रूपन्देहीले मुख्यमन्त्री कार्यालयमै पुगेर स्थायी पूर्वाधार नबनेको अवस्थामा तत्काल मन्त्रालयहरू नसार्न आग्रह गर्दै ज्ञापन पत्र बुझाएका थिए। नेकपा एमाले रूपन्देही र एमालेबाट प्रदेशसभा सदस्यमा निर्वाचित 4 सांसदहरू लीला गिरी, भूमेश्वर ढकाल, भोजप्रसाद श्रेष्ठ र तुलसी प्रसाद चौधरीले प्रेस विज्ञप्ति जारी गर्दै नयाँ बन्ने सरकारको कार्यक्षेत्रमा हस्तक्षेप हुने गरी निर्वाचनको अन्तिम नतिजा नआउँदै मन्त्रालयहरू सार्ने काम तुरन्त रोक्न माग गरेका थिए। कर्मचारीहरूले समेत पूर्वाधार बिना राजधानी सार्दा समस्या हुने भन्दै नसार्न मागसहित ज्ञापन पत्र बुझाएका थिए।
प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जनाएको छ। करिब 1 करोड 11 लाख मतगणना कार्य अन्तिम चरणमा पुगेको र आज साँझसम्म सम्पूर्ण नतिजा आइपुग्ने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। प्रतिनिधि सभाको समानुपातिकमा खसेको मतमध्ये करिब 5% बदर भएको आयोगको अनुमान छ। समानुपातिक तर्फको सिटमा भागबण्डाको लागि दलहरूले कुन सदर मत करिब 1 करोड 5 लाख 3% अनिवार्य ल्याउनु पर्ने प्रावधान छ। तोकिएको 3% थ्रेसहोल्ड नकटाउने दलले पाएको मत स्वत रद्द हुने आयोगले जनाएको छ। जसअनुसार 40 दलले पाएको करिब 12 लाख मत स्वत रद्द हुनेछ। यो सँगै प्रत्यक्ष निर्वाचन प्रणालीमा सिट जितेर समानुपातिक निर्वाचन प्रणालीमा थ्रेसहोल्ड नकटाएका दललाई राष्ट्रिय पार्टी बन्न समेत बन्द हुनेछ। प्रतिनिधि सभा निर्वाचनको समानुपातिक प्रणालीमा सहभागिता जनाएका 47 मध्ये थ्रेसहोल्ड कटाउने दल 7वटा मात्र हुने निश्चित भएको छ। यसैबीच समानुपातिक तर्फको मतगणना सकिएसँगै उम्मेद्वार चयन लगायतको प्रक्रिया सुरु गर्न 7वटा दललाई भोलि पत्रचार गरिने प्रवक्ता शर्माको भनाइ छ।
प्रतिनिधि सभाको समानुपातिक तर्फ हालसम्म 1,04,78,735 मतगणना भइसकेको छ। हालसम्म प्राप्त विवरण अनुसार समानुपातिक तर्फ 28,14,655 मतसहित एमालेको अग्रता कायमै छ। कंग्रेसले 26,88,218, माओवादीले 11,64,102, राष्ट्रिय स्वतन्त्र पार्टीले 11,24,778 मत पाएका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,86,816, जनता समाजवादी पार्टी जसपाले 4,20,954 र जनमत पार्टीले 3,94,538 मत प्राप्त गरेका छन्। राष्ट्रिय दल बन्नका लागि एकीकृत समाजवादीले 2,96,090 मत प्राप्त गर्दै संघर्षरत छ।
तराई मधेसमा यो पटक खुम्चिएको जनता समाजवादी पार्टीले प्रतिपक्षमा बस्ने संकेत गरेको छ। निर्वाचनको मुखमा गठबन्धनबाट बाहिरिएर एमालेसँग तालमेल गरेको जसपाले जनमत अनुसार प्रतिपक्षमा बस्ने संकेत गरेको हो। यद्यपि निर्वाचन आयोगले अन्तिम परिणाम घोषणा गरे पनि मात्रै निर्णय गरिने जसपाको प्रवक्ता मनिष सुमनले बताउनुभयो। जसपालाई पुनः गठबन्धनमा ल्याउने विषयमा सत्तारूढ दलहरूबीच छलफल समेत जारी छ। यसअघि पार्टी अध्यक्ष उपेन्द्र यादवले एमालेसँगको तालमेल अब समाप्त भएको घोषणा गरेसँगै जसपा गठबन्धनमा सामेल हुने अनुमान गरिएको छ। एमालेसँगको चुनावी सहकार्य सकिएको बताएको जसपाको आगामी राजनैतिक यात्राबारे चासो बढेको छ। प्रतिनिधि सभातर्फ जसपाले यसपटकको निर्वाचनमा प्रत्यक्षतर्फ 7 सिटमा जित हासिल गरेको छ भने समानुपातिकतर्फ 4,20,954 मतसहित राष्ट्रिय दल बनेको छ। पार्टी अध्यक्ष यादव भने सप्तरी 2मा जनमत पार्टीका सीके राउतसँग पराजित हुनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा केही दिन यता वायु प्रदूषण अत्याधिक मात्रामा बढेको छ। वायुको गुणस्तर सूचकाङ्क आज 337 AQI मापन गरिएको वायु तथा मौसम पूर्वानुमान विभागलाई उद्धृत गर्दै भारतीय संचार माध्यमले जनाएका छन्। विभागका अनुसार हिजोको तुलनामा आजको वायु प्रदूषणको सूचकाङ्क केही सुधार भए पनि वायु प्रदूषण नकारात्मक अवस्थामा नै रहेको भारतीय संचार माध्यमले जनाएका छन्। भारतमा हिजो वायुको गुणस्तर 340 AQI मापन गरिएको थियो। वायु प्रणाली मापन प्रक्रियालाई विभिन्न चरणमा विभाजन गरिएको छ, जस अन्तर्गत 100 सम्मको हावाको गुणस्तरलाई राम्रो, 100देखि 200 सम्मकोलाई सामान्य, 200देखि 300को सूचकाङ्कलाई नकारात्मक, 300देखि 400 सम्मको लागि थप गम्भीर तथा 400देखि 500 सम्मको लागि चिन्ताजनक रूपमा लिइन्छ। बढ्दो वायु प्रदूषण रोक्न भारतमा निर्माण कार्य तथा प्रदर्शनमा रोक लगाइएको छ।
इरानमा पछिल्लो एक वर्षमा मात्रै 500 भन्दा बढी नागरिकलाई मृत्युदण्ड दिएको रिपोर्ट सार्वजनिक भएको छ। इरानी मानव अधिकारले सार्वजनिक गरेको एक रिपोर्ट अनुसार सो संख्या 5 वर्ष यताकै उच्च रहेको ANI news संस्थाले जनाएको छ। अपहरणमा संलग्न भएको भन्दै हालै मात्र इरानमा 4 जनालाई मृत्युदण्ड दिएको छ भने 3 जनालाई 5 देखि 10 वर्षसम्मको जेल सजाय सुनाइएको छ। हत्या, अपहरण, लागु औषध कारोबार लगायतमा संलग्नताको पुष्टि भएको आधारमा मृत्युदण्ड दिएको छ। गत वर्ष सन् 2021मा इरानमा 333 जनालाई मृत्युदण्ड दिएको थियो, जसमा 183 मृत्युदण्डको हत्याको आरोप, 126 मृत्युदण्ड लागु औषध कारोबारमा संलग्नताकै कारण दिएको थियो। सन् 2010 यता इरानमा 3758 जनालाई विभिन्न कारणमा मृत्युदण्ड दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। कतारमा जारी फिफा विश्वकप फुटबलमा आज राउन्ड अफ 16 अन्तर्गतका अन्तिम दुई खेलहरू हुँदैछन्। पहिलो खेलमा मोरक्को र स्पेन बीच प्रतिस्पर्धा हुनेछ। एजुकेसन सिटी स्टेडियममा हुने खेल नेपाली समयअनुसार राति 8:45 बजे सुरु हुनेछ। मोरक्को समूह एफको विजेता र स्पेन समूह ईको उपविजेता बन्दै नकआउट चरणमा प्रवेश गरेको थियो। यस्तै राति 12:45 बजे हुने अर्को खेलमा पोर्चुगल र स्विजरल्याण्ड बीच प्रतिस्पर्धा हुनेछ। लुसेल स्टेडियममा दुवै टोली जित निकाल्दै अन्तिम आठमा पुग्ने योजनामा छन्। पोर्चुगल समूह एचको विजेता र स्विजरल्याण्ड समूह जीको उपविजेता बन्दै नकआउट चरणमा पुगेको थियो। क्वार्टर फाइनल चरणका खेलहरू भने आगामी शुक्रबारबाट सुरु हुनेछन्।
ब्राजिल र क्रोएसिया विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। गैराती भएको राउन्ड अफ 16 अन्तर्गतको खेलमा दक्षिण कोरियालाई 4-1 गोल अन्तरले हराउँदै ब्राजिल क्वार्टर फाइनलमा पुगेको हो। ब्राजिलले दक्षिण कोरिया विरुद्ध पहिलो हाफमै 4 गोल गरेको थियो। खेलको 7औं मिनेटमा भिनिसियस जुनियरले गोल गर्दै ब्राजिललाई 1-0 गोलको अग्रता दिलाएको थियो। खेलको 13औं मिनेटमा नेमारले पेनाल्टीबाट गोल गर्दै ब्राजिललाई 2-0 गोलको अग्रता दिलाए। दक्षिण कोरियाको उ योङ जोङले रिचार्डसनलाई आफ्नो पेनाल्टी क्षेत्रमा लडाएपछि ब्राजिलले पेनाल्टीको अवसर पाएको थियो। 29औं मिनेटमा थियोगो सिल्भाको पासमा रिचार्डसनले गोल गर्दा ब्राजिल 3-0ले अघि बढ्यो। खेलको 36औं मिनेटमा लुकास पाक्वेटाले गरेको गोल ब्राजिललाई 4-0को अवस्थामा पुर्यायो। खेलको 76औं मिनेटमा दक्षिण कोरियाको पाइक सुएट हुले एक सान्त्वना गोल फर्काएका थिए।
यसैबीच गैराती नै भएको अर्को खेलमा साबिक विजेता क्रोएसिया क्वार्टर फाइनलमा प्रवेश गरेको छ। जापानलाई पेनाल्टी सुट आउटमा 3-1 गोल अन्तरले हराउँदै क्रोएसिया क्वार्टर फाइनलमा पुगेको हो। निकै प्रतिस्पर्धात्मक बनेको खेलको निर्धारित 90 मिनेट र थप गरिएको अतिरिक्त समय 1-1 गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टीमा गएको थियो। क्रोएसियाका निकोला भ्लासिच, मारियो पासालिच र मार्सेलो ब्रोजोभिचले पेनाल्टीमा गोल गरे। मार्को लिभाजा पेनाल्टीमा चुके। जापानका ताकुमा असानोले गोल गर्दा ताकुमी मिनामिनो, माया योशिदा र कोरु मितोमाले पेनाल्टीमा चुकेका थिए। पेनाल्टीमा जानु अघि खेलमा सुरुवाती अग्रता भने जापानले बनाएको थियो। खेलको 43औं मिनेटमा डाइजेन माएडाले गोल गर्दै जापानलाई 1-0को अग्रता दिलाएका थिए। खेलको 55औं मिनेटमा इभान पेरिसेचले गोल गर्दै क्रोएसियालाई 1-1को बराबरीमा ल्याएका थिए। उनले डेजोन लेभ्रोनको पासमा हेड मार्फत उत्कृष्ट गोल गरेका थिए। हवस् त, यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। असीम र पूजनी बिदा हुन्छौ। नमस्कार।